आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनबाट युनिट 1 को एजुकेसन एन्ड ह्युमेनिटी च्याप्टरभित्र रहेको एजुकेसन फर्स्ट भन्ने टपिकलाई नेपालीमा व्याख्या गर्न गइरहेको छु। नेपालीमा बुझेर पढ्दा एकदमै सजिलो हुने भएको कारणले गर्दा च्याप्टरभित्र भएका सम्पूर्ण कुराहरूलाई नेपालीमा बुझाउनेछु। यस च्याप्टरलाई स्पिच अर्थात् भाषणको रूपमा प्रस्तुत गरिएको छ र यो भाषणलाई मलाला युसुफजाईद्वारा लेखिएको हो। राइटर मलाला युसुफजाईको बारेमा भन्नुपर्दा उनको राष्ट्रियता पाकिस्तानी रहेको छ। जन्म सन् 1997 जुलाई महिनाको 12 तारिक पाकिस्तानको मिङ्गोरा ठाउँमा भएको थियो। उनले पाकिस्तानीमा बसोबास गर्ने हरेक केटी वा महिला भनौँ, तिनीहरूले पनि समान रूपमा एजुकेसन पाउनुपर्छ भनेर आवाज उठाएकी थिइन् र त्यही विषयलाई लिएर उनले यो भाषण सन् 2013 जुलाई महिनाको 12 तारिकमा युनाइटेड नेसनको युथ एसेम्ब्ली अर्थात् युवा सभागृहमा यो भाषण दिएकी थिइन्। उनी पाकिस्तानमा यङ्गेस्ट नोबेल प्राइज होल्डर भनेर पनि चिनिने गर्थिन् र उनले के के प्राइज पाएकी छिन् भने Nobel Peace Prize, Philadelphia Liberty Medal, Mother Teresa Award र यस्तै अरू थुप्रै प्राइजहरू उनले प्राप्त गरिसकेकी छिन् र उनको नाममा थुप्रै मुभिजहरू पनि बनिसकेका छन्, जस्तै He Named Me Malala, A Girl from Paradise, The Agreement। आफ्नो कम उमेरमै उनले थुप्रै प्रशंसा गर्न लायकको कामहरू गरिसकेकी छिन् र उनी भर्खरै मात्र 2020 तिर अक्सफोर्ड युनिभर्सिटीबाट ग्रेजुएट भएकी छिन्। सो उनको यो स्पिच जान्नुभन्दा पहिले उनको स्टोरी ब्याकग्राउन्डको बारेमा जानौँ। उनी कसरी वर्ल्ड वाइड रूपमा चिनिन पुगिन्, कसरी नोबेल प्राइज जित्न सफल भइन् भनेर। उनी जस्तै उनको फादर पनि सोसल एक्टिभिस्ट हुनुहुन्थ्यो र मलाला इन्टरनेटमा धेरै एक्टिभ हुने गर्थिन्। उनले ब्लगहरू लेख्थिन् र जब पनि तालिबानहरूको एट्याक हुँदा स्कुलहरू बन्द हुन्थ्यो तब उनले के गर्थिन् भने ब्लगको माध्यमबाट एजुकेसन रिलेटेड आर्टिकलहरू पोस्ट गर्ने गर्थिन्। उनले सोसल मिडियाको माध्यमबाट त्यहाँ भएका हरेक युथ गर्लहरूसँग एजुकेसनलाई जोड्ने कोसिस गरेकी थिइन् र त्यस्तो समयमा पनि उनले गरेको कामले चारैतिर चर्चा बटुल्न सफल भएको थियो, जसले गर्दा उनलाई र उनको फादरलाई बीबीसीबाट इन्टरभ्यूको अपर्च्युनिटी आएको थियो र त्यसपछि मलाला र उनको फादर टिभीमा पनि आउन थालेका थिए र बीबीसीको इन्टरभ्यूपछि उनी चारैतिर रिकग्नाइज हुन पुगेकी थिइन् र मलाला तालिबानहरूको टार्गेटमा पनि परेकी थिइन्। एक दिन मलाला स्कुलबाट घर फर्किँदै गर्दा तालिबानका केही समूहहरू आएर उनीमाथि हत्या गर्ने गरी एट्याक गरिएको थियो र तालिबानको अट्याकबाट मलाला बाँच्न सफल भइसकेपछि उनीलाई युके लगिएको थियो र त्यसपछि उनी विश्वभर चर्चामा आउन सफल भएकी थिइन्। यो त थियो उनको बारेमा। यदि उनको बारेमा अझ जान्न मन छ भने गुगलमा गएर बायोग्राफी अफ मलाला युसुफजाई भनेर सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ। र अब उनले दिएको स्पिचको बारेमा सुनौ है त। यो स्पिच सन् 2013 जुलाई 12 मा दिएको हो। आज फेरि लामो समयपछि यसरी बोल्न पाउँदा आफैमा खुसी लागेको छ र यसरी सबैको अगाडि उपस्थित हुन पाउँदा यो मेरो लागि जीवनको अविस्मरणीय क्षण हुनेछ। मलाई थाहा छैन आजको भाषण मैले कहाँबाट सुरु गर्नु र मलाई त्यो पनि थाहा छैन कि मान्छेहरूले मबाट के आशा राखेका छन्। तर सुरुमा त भगवान्लाई धन्यवाद भन्न चाहन्छु, जसको सामने हामी सबै बराबर छौँ र धन्यवाद तिनीहरूलाई पनि दिन चाहन्छु जसले मेरो शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए र उहाँहरूकै मायाले गर्दा आज मैले नयाँ जीवन पाउन सफल भएको छु र त्यसकै कारण आज मैले सबैको अगाडि आफ्ना भनाइहरू राख्न सक्षम भएको छु। म विश्वास पनि गर्न सक्दिनँ कि विश्वको विभिन्न कुनामा रहेका मान्छेहरूले म प्रति कति धेरै माया देखाएका छन्। मैले उहाँहरूबाट हजारौँ कामनाको पत्रहरू र उपहार प्राप्त गरेको छु। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र ती बच्चा बच्चीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सधैँ मद्दत पुर्याइरह्यो। र मभन्दा ठुला मान्यजनहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसको प्रार्थनाले मलाई बलियो बनायो र मेरो नर्सहरूलाई, डाक्टरहरूलाई र पाकिस्तानमा भएको हस्पिटलको सबै स्टाफ, त्यसै गरी युके र युएई सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, जसले मेरो स्वास्थ्य राम्रो होस् भनेर धेरै नै मद्दत गर्नुभएको थियो। मिस्टर बान की मुन र मिस्टर गोर्डन ब्राउनले गरेको कामलाई लिएर मबाट हुन सक्ने पूर्ण सहायता गर्नेछु र उहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। सयौँ ह्युमन राइट एक्टिभिटिस्ट र सोसल वर्करहरू छन् जसले मानव अधिकारको लागि मात्र कुरा नगरेर आफ्नो शिक्षा, शान्ति र समानताको लागि सङ्घर्ष गरिरहेका छन्। हजारौँ त्यस्ता मान्छेहरू आतङ्कवादीद्वारा मरिसके र लाखौँ मान्छेहरू त्यस आतङ्कबाट घाइते भएका छन् र त्यस मान्छे मध्ये केवल म मात्र एउटा हुँ। त्यसैले सबै केटीहरू मध्येबाट म यहाँ उभिएको छु र म यहाँ आफ्नो लागि मात्र बोलिरहेको छैन, सबै केटा केटीहरूको तर्फबाट आज यो स्टेजमा उभिएको छु। मैले ठुलो स्वरले बोलिरहेको छु, तर यसको मतलब यो होइन कि म चिच्याउनका लागि यस स्टेजमा उपस्थित भएको हो। म तिनीहरूको लागि आवाज उठाइरहेको छु जसको आवाज दबिएको छ, जसले बोल्न नसके पनि मेरो आवाजबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ।
उनीहरू आफ्नो अधिकारको लागि लडेका थिए। अधिकार के थियो भने शान्तसँग बाँच्नको लागि, आफ्नो स्वाभिमान बचाउनको लागि, समान रूपले अवसर प्राप्त गर्नको लागि र आफ्नो शिक्षाको लागि। उनीहरूले माग गरेका थिए र उनीहरूको अधिकारको लागि मैले प्रतिनिधित्व गर्दै आवाज उठाइरहेको छु। 9 अक्टोबर 2012मा तालिबानले मेरो निधारको लेफ्ट साइडतिर गोली हानेको थियो र मेरो साथीलाई पनि गोली हानेको थियो। तिनीहरूको सोच के थियो भने त्यो गोली प्रहारले म र म जस्तै अन्य व्यक्तिहरूको आवाजलाई बन्द गर्नेछ, तर तिनीहरू हारे। त्यो साइलेन्स अहिले हजारौँमा उठेको छ र ती जति पनि टेरोरिस्ट आतङ्कवादहरू थिए उनीहरूले के सोचेका थिए भने हाम्रो एमलाई परिवर्तन गर्न सक्छन्, हाम्रो एम्बिसनलाई रोक्न सक्छन् भनेका थिए। तर उनीहरूले सोचेको जस्तो केही पनि परिवर्तन नभएर त्यसको सट्टामा हाम्रो कमजोरी, डर, निराश यस्तै थुप्रै कमजोरी पक्ष अन्त्य भएको छ। कमजोरीहरू अन्त्य भएर स्ट्रेन्थ, पावर र करेजमा झन् बढ्यो र म त्यही पहिलाकै मलाला हुँ। मेरो एम्बिसन परिवर्तन भएको छैन, अझै पनि उस्तै रहेको छ। मेरो आशा, मेरो सपना अझै पनि उस्तै रहेको छ र म यहाँ कसैको विरुद्धमा उभिएको छैन, कसैसँग व्यक्तिगत बदलाको भावना राखेर बोलिरहेको छैन। म तालिबान र अन्य कुनै आतङ्कवादहरूको समूहको विरुद्धमा पनि छैन। म यहाँ सबैले इक्वल रूपमा एजुकेसन पाउनुपर्छ भनेर बोलिरहेको छु र तालिबानको छोराछोरीले पनि एजुकेसन पाउनुपर्छ भन्ने मेरो चाहना हो। र त्यो तालिबान जसले मलाई गोली हान्यो उसँग कुनै पनि मेरो दुश्मनी छैन। यदि मेरो हातमा गन छ र ऊ मेरो अगाडि उभिन्छ भने म उसलाई सुट पनि गर्दिनँ। र यही कम्प्यासन अर्थात् यही दया जुन मैले मेरो Muhammad the prophet of mercy, Jesus Christ र लर्ड बुद्धबाट सिकेको हो। र यो एउटा लेगेसी अफ चेन्ज हो जो मैले Martin Luther King, Nelson Mandela र मोहम्मद अली जिन्नाबाट सिकेको हो। यो एउटा नन भाइलेन्सको फिलोसफी पनि हो जुन मैले गान्धीजी, बच्चा खान र मदर टेरेसाबाट सिकेको हो। र मैले माफ गरिदिने भावना मैले आफ्नो बाबा आमाबाट सिकेको हो। र मेरो आत्माले के भन्छ भने शान्त हुनुपर्छ र सबैलाई माया गर्नुपर्छ। जब हामीले अन्धकार देख्छौँ हामीले उज्यालोको कति महत्त्व छ भनेर महसुस गर्छौँ र हामीलाई हाम्रो आवाजहरूको महत्त्व त्यति बेला लाग्छ जब हामी साइलेन्स भएका हुन्छौँ। र यसै गरी जब हामी पाकिस्तानको उत्तरी भागमा भएको स्वाट भन्ने ठाउँमा थियौँ त्यति बेला हामीले गन, लडाइँ झगडा बाहेक अरू केही देखेका थिएनौँ र त्यसपछि हामीले पेन र बुकको कति महत्त्व रहेछ भनेर आभास गरेका थियौँ। एउटा भनाइ छ नि, कलम तरवारभन्दा ठुलो हो भन्ने कुरा साँचो हो, किनभने ती आतङ्कवादहरू कलम र किताबहरूबाट डराएका थिए। उनीहरू एजुकेसनको शक्तिसँग डराएका थिए। उनीहरू महिला र महिलाको आवाजसँग डराएका थिए। त्यही भएर तिनीहरूले 14 जना मेडिकल स्टुडेन्टहरूलाई क्वेटामा मारेका थिए। त्यही डराएको कारणले गर्दा उनीहरूले धेरै फिमेल टिचर र पोलियो वर्करहरूलाई खैबर पख्तुनख्वा र फाटामा मारेका थिए र उनीहरूले प्रत्येक दिन स्कुलमा बम ब्लास्ट गर्दै आएका थिए, किनभने उनीहरू परिवर्तन समानतादेखि डराएका थिए। उनीहरूलाई के लाग्थ्यो भने एजुकेसनले कुनै समाजलाई नै परिवर्तन गराइदिन्छ। म स्कुलमा पढ्दा के सम्झन्छु भने एउटा पत्रकारद्वारा एउटा केटालाई के सोधिएको थियो भने किन तालिबानहरू एजुकेसनको विरुद्धमा छन् र उसले सजिलै उत्तर दिँदै किताबलाई देखाउँदै तालिबानहरूलाई थाहा छैन कि यो किताबभित्र के छ भनेर। उनीहरूले के सोच्छन् भने भगवान एकदमै सानो हुन्छन् र यदि केटीहरू स्कुल गए भने भगवानले उनीहरूलाई नर्कमा पठाउँछन् भनेर उनीहरूले सोचेका हुन्छन्। र ती आतङ्कहरूले इस्लाम र पश्चिम सोसाइटीको नाममा आफ्नो फाइदाको लागि गलत तरिकाले प्रयोग गरिरहेका थिए। Pakistan peace loving democratic country हो। पख्तुनहरूले आफ्नो छोराछोरीहरूलाई एजुकेसन दिन चाहन्थे। इस्लाम पनि शान्ति, मानवता र भाइचाराको धर्म हो। इस्लामले के भन्दैन भने शिक्षा पाउने अधिकारलाई खोज्नुपर्छ, बच्चा बच्चीहरूले शिक्षा पाउनु हुँदैन भनेर इस्लाम धर्मले भन्दैन। इस्लामले के भन्छ भने हरेक बच्चा बच्चीहरूले समान रूपले शिक्षा पाउनुपर्छ, यो उनीहरूको कर्तव्य र दायित्व हो। शान्ति एजुकेसनको लागि आवश्यक कुरा हो। विश्वको विभिन्न ठाउँहरूमा भएको लडाइँ झगडाले गर्दा बच्चा बच्चीहरूलाई स्कुल जानबाट रोकेको हुन्छ। हामी त्यो झगडाबाट साँच्चीकै धेरै थाकिसकेका छौँ र यही कुराहरूले गर्दा विश्वको विभिन्न ठाउँमा भएका महिला र बच्चा बच्चीहरूले अनेकौँ समस्याहरू भोगिरहेका छन्। धेरै जवान केटीहरू घरेलु कामदार भएका छन्। उनीहरू आफ्नो कलिलो उमेरमा विवाह गर्न बाध्य भएका छन्। पोभर्टी, इग्नोरेन्स, इन्जस्टिस, ऱ्याकिजम र बेसिक राइटको कमी नै महिला पुरुष दुवैको मुख्य समस्या हो। महिलाको अधिकार र केटीहरूको शिक्षाको विषयमा केन्द्रित भएर बोलिरहेको छु, किनभने उनीहरूले यो अवस्थाबाट धेरै नै समस्या भोगिरहेका छन्। एउटा समय थियो एकजना सामाजिक महिला कार्यकर्ताले पुरुषलाई सोधेकी थिइन् कि हक अधिकारको लागि उठ्नुपर्छ भनेर। र यो समय हामी आफैले गर्नेछौँ, तर यसको मतलब यो होइन कि महिलाको अधिकारको लागि पुरुषहरू टाढा जाऊ र महिलाको अधिकारको लागि पुरुषहरू इन्भल्भ नहौ भनेर। किनभने महिलाहरू आत्मनिर्भर भएको हेर्न चाहन्छु, आफ्नो लडाइँ आफैले लडेको हेर्न चाहन्छु। र अब यो समय भनेको बोल्ने समय हो। त्यसैले आज हामीले के भन्न चाहन्छौँ भने विश्वमा जति पनि लिडरहरू रहेका छन् उनीहरूले आफ्नो पोलिसीहरूलाई चेन्ज गर्नुपर्छ। पोलिसीहरू शान्ति र विकासको परिवर्तन गर्नुपर्छ। हामीले ती विश्वका लिडरहरूलाई के भन्छौँ भने उनीहरूले शान्तिको प्रस्ताव राख्नु पर्यो, जसमा महिला र बच्चा बच्चीहरूको अधिकार समावेश हुनुपर्छ। यदि यो प्रस्ताव महिलाको स्वाभिमान र अधिकारभन्दा माथि जान्छ भने त्यो प्रस्ताव अस्वीकार हुने छैन। र हामीले सरकारसँग पनि भनेका छौँ कि विश्वमा भएको सबै बच्चा बच्चीहरूको एजुकेसनलाई फ्री गर्नुपर्छ। सरकारलाई यो पनि भनेका छौँ कि आतङ्कवाद र हिंसाको एगेन्स्टमा लडेर सबै बच्चा बच्चीहरूको प्रोटेक्ट गर्नुपर्छ। हामीले विकसित राष्ट्रहरूलाई के भन्न चाहन्छौँ भने एजुकेसनल अपर्च्युनिटीहरूलाई एक्सपान्ड गर्नुपर्छ, बढाउनुपर्छ। र म ती सबै समाजहरूलाई भन्न चाहन्छु कि कास्ट, क्रिड, रिलिजन, जेन्डरको नाममा कसैले पनि एकअर्कालाई भेदभाव नगरून्, सबैले समान किसिमले व्यवहार गरून् र तिनीहरूको फ्रिडम र इक्वालिटीको प्रोटेक्ट होस्, जसले गर्दा सबैको विकास होस्। र हामी तबसम्म अगाडि बढ्न सक्दैनौँ जबसम्म आधा जति महिलाहरू पछाडि धकेलिरहेका छन्। र म विश्वमा भएका सबै दिदीबहिनीहरूलाई आफू बहादुर हुनुपर्छ र बलियो र त्यसै गरेर आफूभित्र कतिको क्षमता छ भनेर सोध्न चाहन्छु। हामीले स्कुलहरू इस्टाब्लिस भएको र सबै बच्चा बच्चीहरूको उज्जवल भविष्यको लागि एजुकेसनको विकास भएको हेर्न चाहन्छौँ र सबैको लागि शान्त र शिक्षाको लागि हाम्रो यात्रा जारी नै रहनेछ। कसैले पनि हामीलाई रोक्न सक्दैन। अधिकारको लागि हामी बोलिरहनेछौँ र हाम्रो आवाजको माध्यमबाट परिवर्तन ल्याएर छोड्छौँ। हामीलाई हाम्रो शब्दको पावरमा विश्वास छ र हाम्रो शब्दहरूले विश्वमा परिवर्तन ल्याउन सक्छ, किनकि हामी सबै छौँ, एकजुट छौँ शिक्षा पाउनको लागि। यदि हामीले हाम्रो उद्देश्य पुरा गर्न चाहन्छौँ भने आफूलाई बलियो बनाउनुपर्छ, एजुकेसनलाई हतियार बनाएर अगाडि बढाउनुपर्छ र हामीले आफूलाई सिल्ड अर्थात् प्रोटेक्ट गर्दै एकजुट हुनुपर्छ। हामीले लाखौँ मान्छेहरूको पीडा जस्तै पोभर्टी, इन्जस्टिस, इग्नोरेन्सलाई बिर्सनु हुँदैन। लाखौँ बालबालिकाहरू स्कुल जानबाट वञ्चित भएको कुरा पनि बिर्सिनु हुँदैन र हाम्रो दिदीबहिनी, दाइभाइहरूले आफ्नो उज्जवल शान्तपूर्ण भविष्यको लागि पर्खिएको दिन पनि बिर्सनु हुँदैन। हामी सँगै अगाडि बढ्नुपर्छ। इलिट्रेसी, पोभर्टी र टेरोरिजमको विरुद्धमा विश्वले गरिरहेको सङ्घर्षलाई आवाजको रूपमा उठाउनुपर्छ र हामीले आफ्नो हतियारको रूपमा बुक र पेनलाई चलाउनुपर्छ। एउटा बच्चा, एउटा टिचर, एउटा पेन, एउटा बुकले सारा विश्वलाई नै परिवर्तन गर्न सक्छ। त्यसैले यसको समाधान भनेको एजुकेसन हो। Education first. सो साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र यस्तै अन्य भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।